हे गाइज यार, मैले त सोचिरहेको थिएँ काममा जाने भनेर छिटो उठेको त के उठ्नु, आज सुतेको थिएन। अनि यसो बसिरहेको थिएँ, गएँ दुध लिएर आएँ। अनि खानासाना फटाफट फटाफट कपडा सपडा धोएँ है, खानासाना सब बनाएँ, भात सात बनाएँ। अब सब्जी बसालिसकेँ, दुध पहिला उबालेँ होइन, सब्जी पनि रेडी एकदम सब चिज गरेँ होइन। हेर कपडा सपडा सब धोएर पुरा यहाँ सब्जी बसालिसकेँ। लास्टमा थाहा भयो यार गाइज यार, बिहान चाहिँ 9 बजिसकेको रहेछ यार। सब काममा गइसकेँ म यार। बिहान 6 बजे उठेर यस्तो गर्दा पनि यार भेटाउन सकिन्न यार। के गरौँ कि म, what the fuck is happening with my life रे कि 9:15 भइसक्यो। त्यही पनि अब कसरी अब के गर्ने यार। आज पनि कस्तो म बिहान सुतेकै छैन कि काममा जान्छु भनेर, तर पनि यहाँ डिस्टर्ब यस्तो भइगयो कि खाना ठ्याक्क कति भयो, 6 बजे दुध लिएर आएँ, 6 बजे दुध ल्याएर उबाल्न लाएँ, 6 भयो, 6 6:30 7 बजीसम्म चाहिँ दुध भएर भात बनाइराखेको थिएँ। 7देखि 7:30 भयो, सब्जी बसालेँ, कपडा सपडा धोएँ। 8 बजे होला भने 8:30 भयो होला भनेको 9:15 भइसकेको छ यार। आज पनि यस्तै भयो। केही पनि केही छैन, म ब्लग्स बनाउनु थोडी न छोड्छु र। आज पुसको 18 गते, आज कति गते, ए पुसको 8 गते, 10 गते, सरी, आज पुसको 10 गते। अनि सबैलाई बिहानको न्यानो अभिवादन सबैलाई टक्राउँछु है गाइज। तपाईँको दिन आजको दिन शुभ रहोस् है सबैको। ल एकछिनपछि चाहिँ म चाहिँ यसो अब सब्जी चाहिँ बनाएर टक्क हजुरलाई चाहिँ अब आज कहाँ हुन्छ, चाँदनीतिर हुन्छ कि अब काममा हुन्छ, गइहाल्नु पर्यो। हेलो ब्रो, होइन म यो टिटिरावासीलाई के भन्न चाहन्छु भनेपछि सुविधा पाएको छ त राम्रोसँग युज गर होइन, दुरुपयोग नगर है। हामीहरू मजबुर छौँ, दुध अब यता पाउँदैन उतातिर पाउँछ होइन, गयो लिएर आएको। दोकानदेखि दुध चाहिँ कहिले नलिनु होइन, दुधमा पनि मिलावट अनि महँगो पनि, अनि 120 रुपियाँ लिटर रे। अरे यार हामीले कहिले दुधै नदेखा जस्तो गरिदियो होइन, कि कहिले दुधै नखान पाए जस्तो यार। अब यस्तो हो कि अब बिहान गयो ठुलो मम्मीकोमा, त्यहाँ पाइएन, त्यहाँ हुनुहुन्थेन, सब सुत्नुभएको थियो पहिले, अनि लगिसकेको रहेछन् दुध उहाँ बेच्नको लागि बिहानै 4 बजे। म ढिलो पुगेँ र ठिक छ त केही छैन, टिटिरा गएर लिएर आउँछु भने आज दुध खान मन लाग्थ्यो, गएर लिएर आएको त दोकानदेखि होइन। यो दुध हो भ्यान्छ, रोक्नु म हजुरलाई सोभ गर्छु है। यो दुध हो, यो आधा पानी देखिरह, दुईचोटि उमालिसक्यो यार। म भन्न चाहन्छु टिटिरावासीहरू सुधार आफ्नो गाउँ भ्यान्छ। न त जब हाम्रो नि पालि आयो भने नि फेरि हग्न मुत्न बन्द होला, फेरि बाटोमा पनि यहाँ उलाइदिउँला टोल, 5 रुपियाँ टोल चाहेछ, 5 रुपियाँ साइकलको, 10 रुपियाँ मोटरसाइकलको, 20 रुपियाँ गाडीको, न जान नदिने त्यस्तो होला फेरि विचार है। फेरि यस्तो यस्तो हरकत नगर, ठग्ने। आखिर त्यो भगवान थारू ती थियो नि त आँखै अगाडि यार, त्यसैको आँखै अगाडि ठगिदियो मलाई। मुजी हुन नि नेता अब के भन्ने यार यिनीहरू। अब आऊ मुजी भोट माग्न, म पनि भोट दिन पाउँछु योपालि, गेडा फुत्काएर दिन्छु तिमीहरूलाई भोट मुजी। नोट this note, अनि बल्ल भोटको सोचौँला हामी। सरी मम, सरी ड्याड होइन, म जाने चाहिँ कोसिस गरेको थिएँ बिहानै, अब सुतेको पनि छैन होइन, म काममा जान्छु भन्ने सोचेको थिएँ, तर अब के गर्ने, खाना बनाउँदा यताउता गर्दासम्म चाहिँ मैले टाइम हेर्न पाएन। टाइम हेर्दा चाहिँ 9 बजिसकेको रहेछ। यो चाहिँ अब मिस्टेक अब आफ्नो भन्ने कि के भन्ने, अब आफ्नै त हो त, गल्ती आफ्नै हो। दुध लिन गएँ, दुध लिन यताउता के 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 गर्न गरेँ, लास्टमा त आफ्नो लागि टाइमै भएन क्या। सरी ड्याड। अब यसो अब ब्रेकफास्ट गर्छु होइन, दुध ल्याएर आएको थिएँ, दुध अनि अब बिस्कुटहरू छ, अब फ्रेस भइसक्यो के अरे, अब मोबाइल पनि कन्ट्रोलै हुँदैन क्या, सो that's why. आज धेरै दिनपछि, आज कति दिनपछि भयो यार दुध खानु लाग्यो, कति भयो, धेरै दिनपछि खानु लाग्यो। तर यस्तो दुध चाहिँ नखानु है केटा है, यस्तो बेक भन्नाले नि यस्तो चाहिँ गरेर नदिने यार, पानी मात्रै मिसाएर होइन, ठग्ने मुजी टिटिराको।
दङ्गुवाहरू के भन्छन् मुजीहरू झाँटहरू। म यहीँ ठुलो मम्मीदेखि लगिहाल्थेँ कि, लगिहाल्नु भयो रहेछ। बिहान उठाउनु गएको त कोही उठ्दै उठेन, मैले सोचेँ सुतिरह होला नि। पछि त उतादेखि आयो। हुन त आज Merry Christmas to everyone है। Sorry sorry, Merry Christmas dad, Merry Christmas. आज क्रिसमस हो, त्यो क्रिसमस सेलिब्रेसन के गर्ने अब, ठिकै छ। म चाहिँ पर्सनल कल गर्न चाहेँ मैले ड्याडीलाई है। सो यसो मलाई चाहिँ म भिडियो बन्द गर्छु अनि पछि फेरि अनि लाइभ आउँछु। ओके, आज चाहिँ काम गर्न जाउँला भनेको फ्याङ्क भयो, तर चाहिँ कपडा धोथेँ बिहानै बिहानै होइन, यो कपडाहरू सब होइन बिहान धोएको, घाम लागेको छ, कस्तो दामी मौसम गरिदिएछ। त्यही त, कहिले कसो घर बस्दा पनि सही हुन्छ भने जस्तै। ठिकै छ, एकछिन जानु पर्ला, अब ग्यास स्यास हेर्नु पर्ला होइन गाइज, के हुन्छ आजको दिन। This one is my third one vlogs होइन। सबले सब्सक्राइब गरिदिनु पर्छ, लाइक गरिदिनु पर्छ प्लिज। हेलो गाइस, होइन आजको दिन चाहिँ मैले खासै राम्रो ब्लग्सहरू बनाउन सकेन। हल्का अब मेरो हेल्थ इस्युहरू पनि भएर होला, चिसोले गर्दा चाहिँ मेरो चाहिँ हल्का भनौँ अहिले चिसो भनौँ ज्वरो सोरो आइराखेको रहेछ, मलाई थाहा नै, म सुतेको रहेछु। अनि अब रातभरि सुतेको थिएन नि त, म आजको दिन काम गर्न जान्छु भन्ने सोचिरहेको थिएँ, अनि रातभरि सुतेको थिएन। अनि बिहान यसो प्रिपेयर गर्दाखेरि चाहिँ टाइम अलि बढी भएछ भनौँ। अनि मैले आज रियलाइज के गरेँ भनेपछि टिटिरियातिर चाहिँ भनौँ अब आफ्नो घरतिर जो बाहिर किनेको दुध भन्दा पनि गए गुज्रेको दुधहरू दिँदो रहेछ। जहाँ जहाँ राम्रो पाउनु पर्ने हो त्यहीँ यस्तो घटिया चिजहरू पाएपछि चाहिँ मान्छेको एक्सपेक्टेसन पनि मर्छ यार। कि कुनै अब जस्ट लाइक अब मैले आज दुध लिन गएँ, मलाई 30 रुपियाँको दुध 60 रुपियाँमा बेचियो होइन, त्यसमा पनि आधा पानी मिसाएर भनेर भनौँ न, पानी मिसाएको दुध। अनि यार अर्कोचोटि गएर मलाई प्योर दुध दिन्छु दिँदा पनि म चाहिँ पछि गएर के भन्नाले सोचिन्छ नि त कि ए, आज पनि पानी नै मिसा होला भनेर सोचिन्छ नि त। चाहे जहाँ पनि होस् कि, जस्तै अब कुनै साथीले एकचोटि घात गर्यो होइन, विश्वासघात गर्यो भनेपछि अर्कोचोटि पनि अब अर्कोचोटि उसको इन्टेन्सन छैन होला घात गर्ने, तर पनि आफूले के सोचिन्छ भनेपछि कि ए घात गरिहाल्छ, घात। त्यो जस्तै मेरो लाइफमा भइराखेको छ, मेरो मम्मी ड्याडहरूले के सोच्नुहुन्छ होला भने चाहिँ अब छोरा अब यस्तै छ, जति गरे पनि यस्तै हो यस्तै हो भन्ने सोच हुन्छ, अझै पनि सायद सोचिराख्नु भएको होला। केही छैन, अब आजको ब्लग्सहरूमा चाहिँ राम्रोसँग उ गर्न सकेन, त्यसको लागि चाहिँ I'm sorry है। म आफ्नो बेस्ट दिन कोसिस गरिरहेको छु गाइज होइन। अनि मलाई चाहिँ यसो सपोर्टहरू चाहिरहेको छ, दाईहरूले सपोर्ट गरिराख्नु भएको छ, मेरो बादशाह दाई अनि हाम्रो शुक्र दाई, प्रकाश दादा, अनि हाम्रो अब अरू दाईहरू पनि हुनुहुन्छ, तर मलाई चाहिँ मेन अब हेल्प गर्नुभएको भनेको मेरो प्रकाश दाई, बुढी प्रकाश दाई अनि मेरो चाहिँ अब शुक्र दाईहरूले चाहिँ मलाई चाहिँ बढी अब रिस्पोन्स गरिराख्नु भएको छ फेसबुकहरूमा। अनि सारा चुमा सन्जु दोस्त है, सन्जु लामा होइन, कसैले उसको गानाहरू सुन्नुभएको छ कि नै छैन होइन, मैले चाहिँ उसको गानाहरू चाहिँ अपलोड गरिरहेको हुन्छु। Because हामीलाई चाहिँ, मलाई चाहिँ ऱ्याप सिकाउने भनेको नै मेरो साथीले हो क्या। मेरो साथी सन्जब भन्ने छन् एकजना बर्दियाको होइन, उसले चाहिँ मलाई ऱ्याप सिकाएको 2000 I think 17, 16, 17मा हो, लकडाउनभन्दा अगाडि। मेरो मम्मी बित्ने बेला चाहिँ उसले चाहिँ मलाई ऱ्याप सिकाएको थियो कि। म चाहिँ डान्स गर्थेँ होइन, कसैलाई थाहा छैन मेरो बारेमा भनेपछि चाहिँ म चाहिँ अब त्यसरी चाहिँ ओपन गर्न चाहेन। म चाहिँ त्यति बेला चाहिँ स्टडी गरेर आएको थिएँ डान्सको किङ्स युनाइटेडमा होइन। स्टडी हुन्छ क्या त्यहाँ, पढाइ हुन्छ, इक्जाम हुन्छ, अनि हिपहपको कोर्सहरू हुन्छ। अनि त्यति बेला मेरो मम्मी बित्नुभयो, बितिसकेपछि मैले राम्रोसँग कोर्सहरू पनि गर्न पाएन। अनि साथीहरू थियो, साथीहरूसँग चाहिँ होटलमा काम गरिन्थ्यो त्यति बेला। टिआरपी लन्च भन्ने काम क्लब थियो, मलमा थियो, हिरानन्दनी the walk मलमा टिआरपी लन्च बार, अब नाइट पब थियो, डिस्को। अनि त्यो ठाउँमा चाहिँ उसले चाहिँ मलाई ऱ्याप भन्ने चिज चाहिँ इन्ट्रोड्युस गराएको। उसको फर्स्ट सङ थियो तिमी जिएफ बिएफ भन्ने कि तिमी नै मेरो जिएफ, तिमी नै मेरो जिएफ भन्ने यस्तो गाना थियो। अझै पनि याद छ उसको लिरिक्सहरू, मलाई अझै पनि सुन्छ कि कानमा। उसको चाहिँ एकदम राम्रो थियो कि उसले मलाई मोटिभेट गरेको म्युजिकको लागि। अनि अहिले आएर चाहिँ यस्तो लाग्छ कि यार, मेरो साथीले मलाई एउटा right decision, right direction देखायो होइन। मम्मी बित्नुभयो, मम्मी बितेर मैले मम्मीको फेसहरू पनि हेर्न पाएन। तर केही छैन, लाइफमा सधैँ सधैँ सबै चिज सोचेको जस्तो हुँदैन। अनि त्यति बेला मलाई हामी यसो रिलेसनसिपमा पनि मेरो खासै राम्रो ऊ पनि थिएन होइन। ब्रोक डाउन भएको मान्छे हो म, 6-7 वर्ष भयो है। I think हिसाब गर न, 7 वर्ष भयो, अझै पनि त्यो रिप्लेस हुन सकिरहेको छैन। हुँदा पनि हुन्न होला अब। अनि त्यही हो कि साथीहरूले मलाई सपोर्ट गरिरहेको छ। अनि मेरो गाउँको साथीहरू पनि छन् जसले मलाई सपोर्ट गरेको छ। अनि अनिल, मेरो चाहिँ साथी अनिल, मेरो गाउँको अनिल साथीलाई चाहिँ बिग साउट आउट। जसले मलाई गर्यो, मलाई माया दिए, सपोर्ट गर्यो, उनीहरूलाई हो है। अनि गरिराख्नु होला है, यस्तै मायाहरू दिइराख्नु होला। कन्टेन्टहरू लिएर आउनु पर्ला, भिडियोहरू बनाउन छोड्दैन म, चाहे जस्तो पनि परिस्थिति आओस् होइन। चाहे घरमै बसेर यत्तिकै बसेर पनि भिडियोहरू बनाइरहेको छु कि म। अब म रोक्नेवाला छैन, चाहे कसैले मलाई करोडौँ दिन्छु छोड। सरी है, इनफ स्पेसहरू देखाइदिन्छ होइन। मेरो अब फोन पनि होइन, अब अर्काको, त्यही भएर पनि म अहिले जति भिडियोहरू बनाउँछु अनि ऊहरू गर्छु नि, म चाहिँ पछि डिलिट गर्नुपर्छ कि फेसबुकमा युट्युबमा हालिसकेपछि मैले डिलिट गर्नुपर्छ, because space हुँदैन, राम्रो फोन छैन। अनि म गिटारहरू, मलाई अब गिटार, अब सबैलाई बेसिक चिजहरू चाहिरहेको हुन्छ, निडेड हुन्छ, कसैलाई के चाहिएको हुन्छ, कसैलाई के चाहिएको हुन्छ। मलाई पनि त्यस्तै हो, मेरो फ्यामिली सपोर्ट छैन होइन, राम्रो सपोर्ट छैन, राम्रो के ठिकै छ, म कसैलाई अब के भन्न सक्दैन होइन, मैले आफै गर्नुपर्छ। त्यसको लागि चाहिँ धेरै मिहिनेत गर्नु छ मलाई होइन। म्युजिकहरूको लागि चाहिँ मैले चाहिँ आफ्नो बेस्ट अझै पनि दिन सकिरहेको छैन। मलाई सपोर्ट गरेर राख्नु होला होइन। म चाहिँ आफ्नो म्युजिकमा चाहिँ काम गरिरहेको छु, गानाहरू निकाल्ने ट्राई गरिरहेको छु। अनि त्यही साथीहरूको लागि चाहिँ thank you होइन। मलाई यहाँसम्म म बाँचेको छु, अलाइभ छु भनौँ न, योभन्दा ठुलो कुरा के हो र होइन। अनि याद आउँछ ऱ्यापमा चाहिँ मेरो एउटा भाइ थियो सन्देश भन्ने होइन, उसले चाहिँ सुसाइड गर्यो, I think 2 वर्ष भयो। बट मलाई अझै पनि याद आउँछ मेरो भाइको। मैले उसलाई ऱ्याप सिकाएको, अनि हामी सँगै बस्थ्यौँ मम्मी हुँदाखेरि, हामी सानैदेखि बच्चैदेखि नै सँगै खेलेको हुर्केको। अनि काहीँ काहीँ अब यस्तो हो कि सबै चिज राम्रो हुन्छ भन्ने नि होइन होइन, म पनि नराम्रै छु काहीँ काहीँ कतै कतै। अनि कुनै कुनै चिजहरू राम्रो पनि होला, बट अब सबैलाई राम्रो लाग्छ भन्ने नि होइन। अनि मेरो साथीहरू भाइहरू चाहिँ प्राय चाहिँ अब कसरी भनौँ होइन, उनीहरू चाहिँ एडिक्ट छन् कि, अनि एडिक्ट भएर नै मेरो भाइले चाहिँ सुसाइड गरेको हो कि। अनि त्यो टाइममा उसले चाहिँ मलाई भेट्न खोजिरहेको थियो, मसँग फोन थिएन, म गुजरातमा थिएँ। अनि एक दुईजना साथीहरू छन्, उनीहरूको चाहिँ म नाम लिन चाहन्न होइन, किनभने चाहिँ उनीहरू चाहिँ सेल्फिस मात्रै छन् कि। मैले हर टाइम देखेँ होइन, सेल्फिस मात्रै देखेँ कि। जसलाई मैले राम्रो साथी माने उनीहरू नै सेल्फिस निस्क्यो भने जस्तै कि। अनि केटीको लागि यताउता या ऊ, म भन्न चाहन्न होइन, किनभने भनेर आफ्नै ऊ हुन्छ, हेट पनि गर्दिनँ, के वास्तै नगर्ने त्यस्तो मान्छेहरूलाई त, because उनीहरूको खुद त केही करियर हुँदैन, अर्काको करियर पनि डामाडोल गर्छन् कि त्यस्ता मान्छेहरू छन्। त्यस्ताको सङ्गतै नलाग्ने, मुखै नलाग्ने भन्ने कुरा हो। अनि आजको दिन चाहिँ यस्तै भयो गाइज होइन, don't mind, म आउने भिडियोहरू पनि हालिरहेको छु भोलिको दिनहरूमा पनि। अनि आज चाहिँ हल्का सन्चो छैन, भमिटिङहरू भइरहेको छ, अनि त्यही भएर पनि हो, हेल्थ इस्यु भयो र अनि राम्रोसँग भिडियोहरू बनाउनु पाएन। त्यही पनि केही छैन गाइज, म चाहिँ अब आफ्नो भिडियो चाहिँ अपलोड गर्ने सोचिरहेको छु। यो भिडियो चाहिँ आज लगभग 10 बजेसम्म चाहिँ म आफ्नो उसमा च्यानलमा चाहिँ अपलोड गर्छु है। अनि किप सपोर्ट गरिराख्नु होला, अनि माया दिइराख्नु होला होइन। आउने कुराहरू त अब डिस्कसन चाहिँ भइरहेको छ, धेरै लामो लामो कुराहरू डिस्कसन भइरहेको छ, बट अब त्यति लामो पनि किन राखिदिने र होइन, कसैलाई आफ्नो बारेमा पुरा या ऊ यहाँ त्यहाँ लडालो सुनाएर केही कामै छैन क्या। सो जसले माया गर्छ माया देखाइदिनु होला, जसले हेट गर्छ उसलाई पनि ठिकै छ, मेरो तर्फदेखि माया नै छ है। And big shout out to everyone होइन हु सपोर्टिङ मी। माया भनेपछि चाहिँ हल्का मन दुख्छ गाइस, केही छैन, it's fine होइन। ल आजको दिनहरू चाहिँ यस्तै भयो, त्यसरी खासै राम्रोसँग चाहिँ ब्लग्सहरू बनाउनु पाएन, तर पनि अब हजुरहरू don't mind, आउने दिनहरूमा चाहिँ राम्रो कन्टेन्टहरू लिएर आउनेछु भन्ने आशा छ, अपेक्षा राखेको छु। अपेक्षालाई इङ्ग्लिसमा के भन्छ? एक्सपेक्ट गरेर, यस ओके, एक्सपेक्ट गरेर राख्नुहोस् होइन। एक्सपेक्टेसनै नराख्नुहोस् कसैदेखि, मदेखि नराख्नु होला कि राम्रो देला भनेर भाइले, बस राम्रो भयो राम्रो भइहाल्छ भनौँ। मान्छेको आँखा र मनले चाहिँ देखिन्छ कि के राम्रो र के नराम्रो भनेर। So everything is gonna good होइन। मैले चाहिँ अझै पनि राम्रोसँग प्रिपेयर गर्नु पाएको छैन म्युजिकमा, मलाई म्युजिकमा अझै फोकस गर्नु छ गाइस। सो त्यही भएर पनि म आफ्नो ब्लग चाहिँ यहीँ इन्ड गरेर अब चाहिँ ऱ्यापतिर यसो फोकस गर्छु। एक दुईवटा गानाहरू चाहिँ अझै प्रिपेयर भइराखेको छ, छिटै एल्बमहरू ड्रप हुँदैछ होइन। मेरो गानाहरूको प्रायः सुन्नुभएको होला, सुन्नुभएको छैन भने चाहिँ जानु होइन। मेरो टिकटकमा मेरो साथीले टिकटक आइडी खोलिदिएको छ, उसले चाहिँ उसमा अपलोड गरिदिइराखेको हुन्छ कहिले कसो। दुई चारवटा गाना छन् जो मेरो ओल्ड गानाहरू छन्, चाहन्छु म। अनि मेरो फर्स्ट सङ चाहिँ यो माया भन्ने चिजै यस्तो, यो कसैले हेरेको छैन भने चाहिँ गएर युट्युबमा हेर्नु होला। Khamena Chhetri, KHAMENACHHETRI search गर्ने बित्तिकै त्यहाँ देखिन्छ। अनि मेरो फर्स्ट भिडियो भनेको नै त्यही हो। त्यति बेला मलाई ड्याडीले सपोर्ट गर्नुभएको थियो म्युजिकमा होइन, अहिले चाहिँ कसैले गर्दैन, त्यही भएर पनि मैले म्युजिक भिडियोहरू निकाल्न सकिरहेको छैन। अनि त्यसपछि चाहिँ मेरो सेकेन्ड वान चाहिँ चाहन्छु म हो। एन्ड थर्ड वान is भनिदेऊ न कान्छी तिम्रो मनमा कएको छ। यसको चाहिँ रेकर्डिङ पनि भइसकेको थियो। मैले सायद I think 20सम्म चाहिँ मैले रिलिज गरिसक्थेँ होला, 20 नत्र यस्तै 2020सम्म चाहिँ मैले रिलिजिङ गर्ने सोचिसकेको थिएँ। 20 नभए पनि 23, 22सम्म चाहिँ आइसक्थ्यो मेरो गाना रेकर्डिङ भएर फुल मसँग एकदम अडियो क्लिप सब चिज भइसकेको थियो। मोबाइल अब चोरी भयो भने अनि कहिले कोसँग कहिले कोसँग कहिले के गर्दा गर्दा अनि अहिले चाहिँ त्यो गानै हरायो भनौँ। बट गाना हराए पनि मान्छे हराएको छैन, त्यो त्यही भएर पनि। अनि दुई चारवटा गानाहरू छ। अनि मेरो एउटा चाहिँ ग्याङ्स्टर टाइपको एउटा बैजनाथको छ, अनि एउटा को छ र तिमी बाहेक मेरो को छ र, को छ र, को छ र हो। यस्तो यस्तो गानाहरू चाहिँ अब अपकमिङ एल्बमहरूमा चाहिँ मेरो चाहिँ एउटा एल्बम भन्ने चिज चाहिँ कसैलाई थाहा छैन होला। उसमा चाहिँ 6वटा या 7वटा ट्र्याक्सहरू हुन्छ, गानाहरू 6वटा या 7वटा गाना हुन्छ एउटा एल्बममा कि। अनि एल्बम भन्नाले अब जानु पनि गयो भनेपछि प्रोफेसनली तरिकाले जाने हो नि त। त्यो एउटा गाना के अरे छन् धेरै आर्टिस्टहरू, त्यसरी भन्नु मन लागेन, छोड होइन। हुन्छ कसैको फेभरेट होला, तर मेरो लागि चाहिँ सबै नै ठिकै हुन्। उनीहरूले एक एक आफ्नो ठाउँमा असल गरेर आएको छ।
म पनि आफ्नो ठाउँमा बसेर हसल गरिरहेको छु। त्यो केही छैन, it's fine. आज चाहिँ मलाई केही खान मन लागेको छैन, त्यही भएर पनि मैले केही बनाएको पनि छैन, सन्चो पनि छैन गाइस। सो प्लिज है, don't mind होइन। म आउने दिनहरूमा राम्रो कन्टेन्टहरू र ब्लग्सहरू लिएर आउँछु। सङ्ग्सहरूमा पनि काम गरिरहेको छु, मलाई किप सपोर्ट गर्नु होला। अनि गिटारहरूको गानाहरू पनि अहिले गिटारहरू पनि बजाउन सिकिरहेको छु, सिकिसकेको छु। अब हल्का फुल्का भनौँ, त्यसरी प्रोपरली त नै गानाहरू चाहिँ बजाउँछु, बट अहिले गिटार बिग्रेको छ, भाँचिएको छ, अनि बनाउनु पर्ने छ। अब बनाउनको लागि अब सपोर्ट छैन क्या मलाई, अब फ्यामिली सपोर्ट पनि छैन खासै, म एक्लो हो। अनि त्यही भएर जे गर्न सक्छु म आफ्नो तर्फदेखि चाहिँ म गर्छु, आफ्नो 100% दिन्छु हर चिजमा। यति भन्दै चाहिँ म आजको ब्लग चाहिँ यहीँ इन्ड गर्छु होइन गाइज, don't mind है। किप वाचिङ अनि keep swing and keep love for everyone है। Good night.